सा नि इची। खोइ कता हो? ओ भाइ। Woo! Oh! मा कसम। This is Sendai, guys. Yes, how are you, my friend? 元気ですか？今日の花見どうですか？
最高ですね。
最
まあ、今年一の花火と言っても過言ではない。
Oh, そうです。
はい。Yeah.
Yeah.
Thank you.
Thank you so much. 英語わかりますか？
英語。
ちょっと。 How was the day?
Oh.
今日。
今日はGood, good.
Today good ね？そうです。OK です。私も今日 first time 見た。
あ
It was so fun. Beautiful.
Wonderful.
Oh, yeah.
Really?
Yeah, really beautiful, man.
Why?
I enjoyed a lot. よかったです。
よかったです。 Hey, have a nice day.
Hey, Have a nice day.
Have a nice day. Hey, Jamaica.
आज मङ्गलबार 6 बजेर 15 मिनटमा चाहिँ मुखायामाको ओह्रालो हुँदै अब हामी झर्दैछौँ निसिकोइनतिर। सुनिरु च्यान के छ मेरो रुमको भाइ अनि म सेन्दाईमा हुन गइरहेको तानाबाता फेस्टिभलको फायर वर्क्सको लागि रेडी भइसक्यौँ। अब आज के देखिन्छ, कस्तो देखिन्छ, यहाँहरूलाई पुरै देखाउने हो। आज 1000, 2000, 5000 भन्दा मानिसहरूको भेला हुने चाहिँ त्यहाँ बेला हो, होइन? तानाबाता फेस्टिभल। तानाबाता फेस्टिभलको आफ्नै कथा छ है। विशेष गरी सेन्दाई र कानागावा प्रिफेक्चरमा चाहिँ अथवा सेन्दाई र कानागावा भन्ने ठाउँमा चाहिँ जापानको तानाबाता फेस्टिभल मनाइन्छ। यसको इतिहासबारे यहाँहरूलाई भन्छु ल। सुरुमा चाहिँ सेन्दाईको नजारा हेरौँ है त। ल है त, मेरो एरिया है यो चाहिँ। मेरो एरियाबाट सेन्दाई यस्तो छ ल, पुरै टल्कियो घामले। तानाबाता फेस्टिभल यतातिर हो। ल, सेन्दाई यस्तो छ है साथीहरू। ल, ट्याक्क लगाएर यस्तो छ सेन्दाई। हा हा, अर्को भ्लगर सुरु भइसक्यो त्यहाँ। ल, मैले यहाँ तानाबाता फेस्टिभलको थोरै इन्फर्मेसन चाहिँ च्याट जिपिटीलाई सोधेको छु होइन, यो बारे यहाँहरूलाई भन्छु ल। ल, तानाबातालाई चाहिँ होइन ताराहरूको पर्व पनि भन्ने गरिन्छ। यो पर्व चाहिँ ओरिहिमे र हिकोबोसी नामका दुई प्रेमी देवताहरूको कथा रहेछ क्या, त्यसमाथि आधारित छ। ती दुई देवी प्रेमीहरूको देवी देवता आकाश गङ्गाले अलग पारिएका थिए रे। अनि उनीहरूको चाहिँ वर्षमा एकपटक मात्र भेट हुन्थ्यो रे। सातौँ महिनाको सातौँ दिनमा उनीहरू भेट गर्न पाउँछन् रे होइन। परम्परागत रूपमा चाहिँ यो पर्व जुलाई 7 तारिकमा मनाइन्छ। तर जापानका केही क्षेत्रमा पुरानो चन्द्र पात्र अनुसार अगस्तमा पनि मनाइन्छ अरे। ल, यो फेस्टिभलमा चाहिँ विशेष गरी मानिसहरूले आफ्नो इच्छा होइन भाइ, जस्तै प्रेम, अध्ययन वा सफलता सम्बन्धी रङ्गीचङ्गी कागज चाहिँ हुन्छ नि, लेखेर बाँसको हाँगामा झुन्ड्याउने चलन छ। कुरा बुझ्यो? जापानको सेन्दाई र हिरुत्साका कानागावामा यो पर्व मनाइन्छ अरे। ल, यति भएपछि चाहिँ इन्फर्मेसन पाउनुभयो होला। ती 3 दिन लगातार नाइट काम गरेपछि आज बल्ल छुट्टी। अब बुधबार छ भोलि काम। एक दिन चाहिँ तपाईँको जाङ्ग्यो पाइसक्यो। जाङ्ग्यो भनेको चाहिँ ओभर टाइम। छुट्टीमा 40 घन्टा काम गर्न पाइने हो। 40 घन्टा त कहाँ दिन्छ र, जे होस् एक दिन चाहिँ दियो होइन। अब अर्को हप्ता एक दिन छ। ल, हामी जाँदैछौँ तानाबाता फेस्टिभलको फायरवर्क्स हेर्नलाई। अब यहाँबाट एउटा ओह्रालो आउँछ, ओह्रालो पछि फेरि केही हिँड्ने, इभिनिङ वकतिर हिँड्ने जस्तो भयो त। हुरुक्कै पार्ने हावा आयो हौ सरर। तानाबाता फेस्टिभल नजाने? काम हो। ल, मसँग बस्ने भाइ, ल पहिला मेरै रुममा बस्थ्यो पहिला केटो, टाइगर राजु काजी।
काम गर्दा गर्दा चाहिँ थकान लागिरहेको बेलामा त्यसमाथि नात्सुयासुमी समर भ्याकेसनकै बेला चाहिँ यो हानाबी, यो फायरवर्क्स आयोजना भइरहेको छ। मेरो लागि चाहिँ यो पर्फेक्ट टाइम हो होइन, रमाइलो गर्नको लागि। र अब हिँड्दै जाँदा के के देखिन्छ है, मेन त आजको मुख्य आकर्षण भनेकै फायरवर्क्स हो। ल त्यही हो, अगाडि बढौँ। ल हानाबी हेर्न जाँदै एक जोडी देख्यौ, हानाबी हेर्न जाने जोडी विशेष जापानी अटायरमा एक जोडी जाँदैछ है। ल उतै भेट हुन्छ हाम्रो। ल ल साथीहरू, यो चाहिँ मुखायामाको ओह्रालो होइन। यो ओह्रालो हुँदै हामी सुरुमा त खादान भन्ने एउटा जिदोसिया गएको कार स्टडिज, कार पढाउने गएको पुग्छौँ। त्यसपछि केही बेरपछि निसिकोएन, अनि त्यसपछि आजको मेन एट्र्याक्सन हानाबी हेर्ने होइन।
यस,
दामी हुन्छ है आज, बवाल हुन्छ। ल ल लागो ल छिटो।
गाइस, अगाडिको के भन्छ अरे भ्यूहरू हाम्रो त्यो पछि त्यो मान्छेहरूले सेन्दाईमा सेनमन गएको पढ्ने बेला अनि के भन्छ अरे खादान अनि आकामनको लोकेसन यहाँ नजिकतिर हो, यस्तो चिनी राख्दाखेरि सजिलो हुन्छ होइन।
एकदमसँग ल्याउ त। ल हामी ठ्याक्क हानाबी हेर्न जाँदैछौँ। यहाँ किमोनो सोनो लगाएर चाहिँ हुन्छ नि, किमोनो भनेको जापानिज ड्रेसहरू लगाएर मान्छेहरू अगाडि बढिरहेछ। वास्तवमा हामीलाई क्लासमा सेन्सेले पढाउँदाखेरि चाहिँ किमोनोको कल्चर हराइसक्यो जापानमा भन्दै हुनुहुन्थ्यो। खासमा किमोनो लगाउन चाहिँ अत्यन्त गाह्रो हुने रहेछ होइन, अनि महँगो, एकचोटि लगाएको 10,000। फेरि किमोनो लगाइदिने स्पेसल मान्छेले चाहिँ लगाइदिने हुनाले कहाँ रहेछ यार हानाबी, यहीँबाट हेर्दो रहेछ नि त मान्छेहरूले त। ओए भाइ, ल हानाबी हेर्नको लागि मान्छेहरूले पुरै सिट बुक गरिसके है, यहाँ आउनु पर्यो सेन्दाईवासीहरू। ल ओहो, भिडभाड भइसक्यो। म के भन्दै थिएँ मैले त्यो नि बिर्सिएँ। कहाँनिर हो खासमा यार, यही हो क्या हो भाइ? ल ल ल हानाबी हेर्न पुलैबाट हानाबी कता यतातिर कता पड्काउँछ जस्तो छ, निकै बवाल होला जस्तो छ। कति रमाइलो। ल किमोनो, आहा ज्यादै रमाइलो होला जस्तो छ आज। ल अब यहाँ के हुन लागेको थाहा छैन होइन, त भिडभाड छ है। यहीँ पड्काउने हो कि निसिक्विन भनेको त यहाँबाट अझै चाहिँ 10 मिनट लाग्छ। कहाँ हो कहाँ हो कन्फ्युज भइसक्यो। ल तिमीले सोध्नु पर्यो नियोङ्गोमा त्यहाँ हानाबी न्यो बास्यो दोको देशका भनेर। ल आज आकाश पनि यस्तो खुलेको छ कि फेरि भगवान्हरूको डेटिङ हो नि त आज, त्यही भएर। ल अहिले भेला भएको चाहिँ हानाबी हेर्न भेला भएको होइन रहेछ मान्छेहरू। यो चाहिँ तोहोकु के अरे दाइगाकु तोहोकु युनिभर्सिटीको चाहिँ नाचुयासुमीको आज फेस्ट रहेछ। त्यहाँ अनि त्यहाँकै विद्यार्थीहरूले बनाएको खानेकुराहरू चाहिँ खाने चाख्ने किन्ने खाने टाइपको प्रोग्राम रहेछ। अब हामी लाग्दैछौँ हानाबीतिर सिधै। हानाबी चाहिँ सिधै अगाडि छ। यति मान्छेले हानाबी हुन्छ? हानाबी हुन त हजारजना मान्छे चाहियो नि कम्तीमा। यतैबाट भाइ सिधै सिधै जाउँ। अँ छ छ छ। ल ल हिँड्दैछौँ हामी। ल यो हानाबीले चाहिँ मान्छेहरूलाई किमोनो लगाउने पनि बनायो। किमोनो लगाउन महँगो छ, महँगो। हँ? उता र यता जताबाट नि हेर्ने त। ल हानाबी हेर्नेको घुइँचो है, आफै विचार गरौँ मान्छेहरू कति छ। यो त स्टार्टिङ हो, यहाँबाट यता मुनि नि गइरहेछ, यहाँबाट यता नि गइरहेछ। हामी पर्फेक्ट टाइममा आयौँ भाइ। हानाबी यस्तो छ ल भिड। सेन्दाईको हानाबी है कति हो कति। अहिले नि जाउँ भाइ, अहिले ठाउँ पाइँदैन यार।
ल हामी यहाँ कतिजना मान्छे होला गेस गर्नुहोस्। Just guess how many people are here right now. I can't guess. मान्छे कति छ गेस गर्ने सम्भावनै छैन। भिड हुन्छ भनेर यो एरियामा यति यति छ, यो एरियामा यति छ भनेपछि त्यो एरियामा कति होला?
कुनमा यहाँदेखि हेर्दा त
राम राम राम। सिधै तपाईँको उयो सेन्दाई क्यासलमा पनि लास्टै मान्छेहरू बढी छ, यहाँबाट नि हेर्न मिल्छ। मान्छेहरूको पपुलेसन बढी भएर होला। हप हप गर्मी हो, पसिना तप तप चुन थालिसक्यो। गर्मी हो, पसिना तप तप चुन थालिसक्यो। ल ल ल ल, केही बेरपछि सुरु हुँदैछ फायर वर्क्स है।
ल यहाँ दामी रहेछ त, म त कस्तो नि।
ओए त्यो तल खोलामा भन्दा त यहीँ ठिक छ होइन? कति हो कति मान्छे, कति हो कति। ल अब केही बेरपछि सुरु हुन्छ है त, म पछि पानी खान्छु। पानी खाउँ भाइ, खाऊ पानी। पिसाब पनि आइरहेछ होइन, तिर्खा पनि लागिरहेछ।
तातो हौ पानी।
ल दामी छ है जापानको यो चाहिँ सिस्टम ठिक लाग्छ यार मलाई। तपाईँको एउटा टिकटक हालौँ भनेको 60मा अड्कियो, धेरै मान्छे भएर नेटवर्क ह्याङ। यो सिस्टम ठिक छ क्या जापानको। अब हेर्ने खचक्क बस्ने होइन, अनि हेर्ने। हेर्नु न ऊ यो किमोनो हो, यो चाहिँ ट्रेडिसनल ड्रेस है। यस्तै फेस्टिभलमा त लाउने हो। नेपालमा तपाईँको दौरा सुरुवाल अनि के अरे मुन्यु चोलो वर्षमा एकपटक लाए जस्तो त हो। वेस्टर्न कल्चरले कब्जा जमाइसक्यो। ल कति राम्रो जोडी खै त। ल सुरु गरे हुन्थ्यो यार। दाजुभाइ आइसक्यो यहाँ सेन्दाईको हानाबी हेर्नलाई। सुरु गर्नु पर्यो यहाँ होइन?
अनि परेन ल।
हेर त कति राम्रो है। ल सरसर्ती हानाबीको एउटा देखाइदिन्छु म तपाईँहरूलाई। थचक्क बस्ने, उभिने कामै छैन तपाईँको। खानेकुरा खाने होइन। यहाँ कति रमाइलो हुन्छ, चिसो हावा पनि चलिरहेछ। थचक्क बस्ने हेर्ने, हल्ला गर्ने कामै छैन। यता पुरै ठाउँ चाहिँ कब्जा भइसकेछ। हामीले पनि एउटा ठाउँ कब्जा गर्नुपर्ने हुन्छ है अब। ल हामीले पनि बल्ल बल्ल एउटा ठाउँ पत्ता लगायौँ है। यहाँ बसिरहेको छ दाजुभाइ, कान्छो छ यहाँ, म छु यहाँ। उभिने भन्दा पनि तपाईँको बसेर हेर्न मजा क्या। कता पड्काउँछ अब, सब यतापट्टि फर्किरहेछ, सायद यतै होला। बादलको घेरा पनि खतरनाक देखियो है अहिले। अब केही समयमै सुरु हुन्छ, भर्खर अनाउन्स गरिसक्यो। ल है सेन्दाईको हानाबीमा ड्रोन सो सुरु भइसक्यो। ल बबाल सुगोइ। ल हेरौँ है,
यहाँ हराइसक्यो।
अब अर्को हुन्छ क्या, हानामीको नाममा हो क्या यो। ठ्याङ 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 गर्दैछ। ल ड्रोन सो है यो चाहिँ। ड्रोनबाट तपाईँको चाहिँ के के आउँछ यहाँ, बिगिनिङ अफ the so भने जस्तै हो यो चाहिँ। जुन हो यो चाहिँ। ल ल यो चाहिँ लेडिज है, जापानको यो के भन्छ भ्यालेन्टाइन डे जस्तै हो क्या। आज यो भगवान चन्द्र भगवान, अब यसपछि अर्को केटा भगवान। ल दुईजना भेट्ने डेट गर्ने दिन आज। वा क्या उडिरहेछ यार, तारा खस्यो ल। सरियल यार, यस्तो ब्याकग्राउन्ड पनि, ओ my God, real star जस्तो है। 80औं यो हानाबी जस्तो छ। भेट भयो लभ बर्ड्सको। वर्षमा एकपटक मात्र भेट हुन्छ यिनीहरूको। मिल्की वे ग्यालेक्सीले चाहिँ बाटो छुट्याइदिएको यो तारा क्या, मिल्की वे ग्यालेक्सी। अब यो तारा हट्छ होला सायद। यो स्टार खस्यो नि, विस गर्ने हो क्या हामीले। अहिले पनि विस गर है, तिम्रो केही विस छ भने तपाईँहरू पनि विस गर्नुहोस्। I wish to be a successful person. मेरो मनमै छ मलाई के चाहिन्छ। विस माग। यो सी के हो? इस्योनी के हो? के अरे? इस्योनी हानाबी जिखान देश सो देश जिखान मात्रै बुझेँ यार मैले त।
यो भने अब यस्तो लगातार भने होला।
यतापट्टि ड्रोन चाहिँ हेरिहाल्नुभयो होइन, यो आकाश भयो। अब यतापट्टि हेर्नु न जुन ज्यादै एकदमै रमाइलो छ क्या। यो न सकेको मान्छेहरूले भन्दा यो नक्कली जस्तो लाग्छ होला है। त्यहाँ हेर न जुन सर रियल होइन। गो यो सा नि इची खोइ कता हो? ओ भाइ This is Sendai, guys. ल बवाल। Oh my lord. हानाबी भनेको यही हो है। अति बवाल यार, अति बवाल। हामी यही हेर्न आएको क्या। के भन्छौ यसलाई तिमी नियङ्गोमा? सुगोई तोत्तेमो सुबारासी हानाबी देश मिनासान हिरोसी देश ने। हेर्दै जाउँ है अल्छी नमानिकन। फर्स्ट टाइम हेरियो ल, लास्ट मजा आयो। धेरै मान्छेहरू भएर गर्मी भइरहेछ। सकेसम्म सबै समेट्ने प्रयास गरिरहेको छु। I hope you guys are enjoying a lot just like me. तर यहाँको मान्छेहरू हल्लै नगर्ने क्या, बबाल हल्ला गरे पो मजा आउँछ त। ल बबाल पड्किरहेछ है, मजा आइरह होला हेर्नु यहाँहरूलाई। होस् बबाल।
ल अब म हिँडेँ। ओइ, यो हो नि त पारा। अब म घर चाहिँ हिँडेको होइन कि होइन, यो हानाबीको एट्र्याक्सन के के छ त्यो देखाउने हिँड्या। ओइ, यहाँ यता यता पड्काइरहेछ होइन, यता यो पाउँदो रहेछ। ल यस्तोहरू है, के खाने यस्तो खानेकुराहरू पाइने रहेछ। ल पुरै आज ल पटेका पनि पड्किने, यहाँ मस्त खाने लाइन लागेर। तपाईँको यो सेन्दाई क्यासल यहाँ माथि भयो, यहीँ तल छ है यो प्रोग्राम चाहिँ। के छैन यहाँ, हरेक कुरा छ। यो देखाएर साध्यै छैन तपाईँको, धेरै रमाइलो। ल त्यही हो, ठुलो फेस्टिभल आज है। यहाँ हेर्नु न, हरेक स्टलमा लाइन लागेर खाने मान्छेहरूको भिड छ यहाँ। मान्छे कति छन् आफै काउन्ट गर्नु होला। यो त यो यता स्टलहरूमा हो होइन। यो मेला कति धेरै कति धेरै मान्छेहरू। म चाहिँ अहिले स्टलहरूतिर आएको छु। हानाबी हेर्ने मान्छेहरूको यतापट्टि उतापट्टि हो सेक्सन। अनि लगभग अहिले पटेका पड्किन रोकिएको छ, सायद सकिएर होला। पुरै मासु पोलेको मात्रै आइरहेछ यार बास्ना। ठ्याक्क बस्ने, लिने, खाने त हो यो। अब फर्किनुपर्छ यार अहिले नै। अहिले फर्केन भने भरे मान्छेहरू एक्कासी फर्किन थाल्यो भने बाटै हुँदैन। म जस्तै चलाख मान्छेहरू पनि रहेछन् है, फर्किन थाले चाँडै समय हुँदै। फेरि पड्कायो यार, लभ साइन। हिँड्दा हिँड्दै ल आउने मान्छेहरू अझै आइरहेछ है, यताबाट आइरहेछन्। म चाहिँ फर्किनेपट्टिबाट परेँ होइन, फर्किँदैछु। मैले अब यो फेस्टिभलको बारेमा पनि पढेँ होइन, दुईटा, एउटा मेल र फिमेल डिटी भन्छ होइन, जापानको भगवानको पुनर्मिलन हुने यो मन्थ रहेछ क्या खासमा चाहिँ। अनि त्यसकै खुसियालीमा यो पटेकाहरू पड्काउने, आतिसबाजी जलाउने गर्दो रहेछ। अनि मिठो मिठो खाएर मनाउने जोस्। पड्कायो, पड्काइरहेको छु, म हिँडिरहेको छु। यहाँबाट देखिँदैन फेरि, यो रुखहरूले छेलियो। यो चल्छ, रातभर चल्छ यो प्रक्रिया। ट्रकभरि लोड गरेर ल्याउँदो रहेछ, पड्काएको पड्काइ पड्काएको पड्काइ। यहाँ फेरि अर्को चरणको भिड रहेछ यताबाट हेर्नलाई। जुन हेर्नु। ल म चाहिँ फर्किन्छु अब साथीहरू। दुईटा बाटो रहेछ, यताबाट यता आउने, यताबाट चाहिँ यता जाने। यी देश जोस बबालै भयो आज। Yes, how are you my friend?
元気ですか？今日の花見どうですか？
最高ですね。
最
まあ、今年一の花火と言っても過言ではない。
おー、そうです。
はい。Yeah.
Yeah.
Thank you.
Thank you so much. 英語わかりますか？
英語。
ちょっと。
Little little.
How was the day?
Oh.
今日。
今日は
Today good ね。そうです。OK です。私も今日 first time 見た。
あ
It was so fun. Beautiful.
Wonderful.
Oh yeah.
Really?
Yeah, really beautiful, man. I enjoyed a lot. よかったです。
よかったです。Hey, have a nice day.
Hey, Have a nice day.
Have a nice day. Hey, Jamaica.
Woo. ल पड्किरहेछ, हिँडिरहेछु है। केटाहरू भेट भयो, केटा सानो सानो भाइहरू होला, रमाइलो मान्दै थिए। भिड छ ल, मान्छेहरू अझै यताबाट आइरहेछ यता होइन। यहाँ नि भिडै छ नि, यहाँ जानलाई यहाँ जाम लागिसक्यो बाटो, ट्राफिक जाम। आउने फर्किने बराबर। के छ भाइ
यस्तो यस्तो एक्लै एक्लै गरिदिनु।
के छ, कस्तो भयो आज?
खै कस्तो भयो यार।
बवालै हुँदो रहेछ है।
कहाँ भयो त यस्तो भिड।
ल भाइ नै भेट्यो एउटा चिनेको भाइ। हँ? यो भाइ पनि रहेछ। के छ?
जीवन भाइ पनि छ।
फर्किरहेको यति छिटो केटाहरू?
भने यार कहाँ यस्तो पानी प्यास लाग्यो।
भिड भयो क्या है अति।
हल्का फ्री हुनुपर्छ क्या, अनि नेपालीहरू भएन, हल्का ग्याङ साइड हुनुपर्थ्यो।
त्यस्तो नभन न यार, फाइट हुनु राम्रो हो।
होइन।
That's always bad है।
म आउँदिनँ भयो।
पछि बाहिर त अब सम्भावना छैन।
भेट्छु म बाहिर।
विमल भाइ ल पछि भेटौँला, हेरेर आइसक्यो अनि सकिसक्यो लगभग। ल यो भाइ चाहिँ विमल भण्डारी भन्ने हो। सुरुमा सँगै जानुपर्छ होला दाइ भन्थ्यो, म हानाबी हेरेर आइसकेँ, बल्ल आयो आउँदैछ। क्या भन्ने। यसको अर्थ यो सेन्दाईको हानाबीको क्रेज छ है। मान्छेहरू भर्खर आउँदैछन्, म चाहिँ फर्किसकेँ। यो हानाबी, यो फायरवर्क्स अथवा यो फेस्टिभल चाहिँ सेन्दाई खानागावा दुई ठाउँमा मात्र हुने रहेछ। अघि मैले भनेको कुरा याद गर्नुभयो भने यो चाहिँ जापानको भ्यालेन्टाइन डे भन्दा फरक पर्दैन होइन। कति राम्रो लुगा लाएर आहा। राम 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 राम। अझै आइरहेछन्, अझै गइरहेछन्। के भन्नु? ल जति देखाए पनि त्यही हो। मान्छेको भिड देख्नुभयो होला होइन, मान्छे खुसी भएको देख्नु होला। सबैभन्दा ठुलो कुरो मान्छे चाहिँ खुसी हुनुपर्छ भन्ने कुरा हो है। अब मैले हल्का यहाँ चाहिँ नि बाटो चिट गर्छु, त्यस कारणले गर्दाखेरि अरिगतो गोजाइमासु। ल बाटो चिट गरेर म चाहिँ सर्टकट बाटोबाट जान्छु। मान्छेहरू कति हो कति सम्भावना छैन भनेर। मुख्य कुरा मान्छे खुसी हुनु पर्यो। 3 दिनको लगातार नाइट कामपछि म त पुरै एक्जस्टेड थिएँ है होइन। मस्त सुत्यो, उठ्यो, नुहाइधुवाइ गरेर हानाबी हेर्न आइयो। हानाबी पनि हेरियो, हानाबी सकिएको छैन होइन, तर अब मैले हेरिसकेँ, जति बसेँ नि त्यही हो भनेर म चाहिँ फर्किँदैछु। अब गएर सुरुमा एउटा जितो हानबाइकीमा कोक अथवा के हुन्छ ट्याक्क खाने होइन। हेर्नु न कति रमाइलो केयर फ्री लाइफ छ क्या। टक्क बाटोमा बसेर मस्त खाँदै मजा छ जे होस् मान्छेहरूलाई। यहाँ मैले खाने मोन्स्टर मात्र रहेछ हौ, काम होइन, त्यही भएर मोन्स्टर खान्न है। अगाडि गएर कोकै खानु पर्यो। यो दाहरूलाई पनि हानाबी हेर्न त मन थियो होला, ड्युटी गर्नै पर्यो है।
ठ्याक्कै त्यस्तै आज अब ड्युटी पर्ने साथीहरू जसले हानाबी हेर्न छुट्यायो होइन, उनीहरूलाई नै हानाबी हेर्न त मन थियो होला, अब उनीहरूले चाहिँ मेरो भिडियो हेर्ने। कहाँबाट देखिन्छ यो हानामी? म चाहिँ रुम फर्किँदैछु होइन। यो सो बन्द हुँदैन, यो सो बन्द हुँदैन है अहिले। तर अब मेरो चाहिँ रुम जाने टाइम भइसक्यो। एउटै कुरा कति हेर्ने। कोक खान्छु भनेको यार, कहाँ छ कोक? पेप्सी, ल पेप्सी खाएर चित्त बुझाउनु पर्यो। कति रुपियाँ हो? 130 रुपियाँ। 100, 10, 20, 30। ल ठोक्दै भाइ, आइसक्यो ल मेरो पेप्सी। कोकको काम पेप्सीले। आमामामा कत्रो ठुलो आयो यार पेप्सी पनि, फेरि अति ठुलो। यो हो नि त फ्यामिली ग्यादरिङ, टक्क आफ्नो घर अगाडि बस्ने, टक्क मिठो मसिनो खाने। This is what happy family is called. यो बाटोकै छेउमा छु, यहाँबाट पनि देखिँदो रहेछ हल्का पटेका सटेका। यहीँ बसेर कोक खानु पर्यो। ऊ त्यहाँ पुलमा मान्छेहरू कति छ हौ, त्यहाँबाट पनि हेरिरहेछ। म त मेन ठाउँ नै गएर आइसकेँ। पेप्सीले नै कोकको काम गर्छ। खासमा त अब बियर सियर खाने होला होइन, कहाँ बियर बबाल खानुपर्छ भन्दै थियो केटाहरू। पुरै भ्यू देखिरहेछ हौ, तर हल्का हल्का। यहाँबाट पनि देखिन्छ ल, हेर्नु न, अलिअलि भए पनि। पर किन जानु भन्ने होला यहीँबाट देखेपछि। आमामामा बवाल छ त्यहाँ। धेरै गर्मी पनि भयो। अनि भाइलाई भाइको साथीहरूसँग छोडेर म चाहिँ आइसकेँ यता। बिचमा देखिरहेको थिएँ टाइगर भाइहरू भिडमा क्या, त्यही भएर उता गइनँ म। पुग्यो आजलाई। अनि बिहानको सँगै जानुपर्छ भन्ने निमा भाइ पनि म फर्किँदा गइरहेको थियो, भाइ भन्छ विमल भाइ त्यस्तै। मेरो अनुहार पनि देखिरहेछ होइन पटेकाको उयो लाइट्स। ल अब म हिँड्छु, हिँड्दै कुराकानी गरौँला। काम गर्नै पर्यो है, गरी खानै पर्यो। पेप्सी खाँदै हिँड्दा मलाई चाहिँ मजा भइरहेछ। लास्ट इयर म कामबाट 11 बजे फर्केको थिएँ। लास्ट इयर पनि यो हुन्छ नि, यो पटेका चाहिँ त्यो समुद्र छेउमा नदेखिने क्या। अनि अब भिडियोमा हेरेको थिएँ, अनि यो तानाबाताको हानामी चाहिँ फर्स्ट टाइम हेर्न पाएँ। I'm happy, cheers. आज त्यसै गरी धेरैले काम भएको हुनाले मिस गरेँ यो हानाबी चाहिँ। समग्रमा रमाइलो भयो अनि मन खुसी भयो। त्यही हो, तपाईँहरू पनि खुसी हुनुहोला। यहाँबाट पनि हेरिरहेछ मान्छेहरूले। ल बाई बाई अल।